कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि।
नमस्कार, क्यापिटल मिडिया ग्रुपको यो विशेष प्रस्तुति स्थानीय तह र जनप्रतिनिधि यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। तपाईँ हामीलाई काठमाडौँ उपत्यकामा क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, आसपासका जिल्लाहरू, पूर्वी नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा अनि पश्चिम नेपाल र पूर्वी नेपालका विभिन्न रेडियो स्टेसनबाट हामीलाई सुनिरहनु भएको छ। यो कार्यक्रममा हामी स्थानीय तहको काम, स्थानीय तहका अनुभव, स्थानीय तहका अधिकार, स्थानीय तहका उपलब्धि अनि स्थानीय तहका चुनौतीहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भहरू विशेष गरी जोड्दै आएका छौँ। किनकि एउटा नगरपालिकाको अनुभवबाट अर्को नगरपालिकाले, स्थानीय सरकारको एउटा क्षेत्रमा गरिराखेको कामको अनुभवबाट अर्को क्षेत्रको स्थानीय तहले केही न केही पक्कै पनि सिक्न सक्छ, राम्रा कुराहरू सिक्न सक्छन्, नराम्रा कुराहरू, नराम्रा अनुभवहरूबाट पाठ सिक्न सक्छन् भन्ने हाम्रो मान्यता हो र यही मान्यताका साथ हामीले सुरु गरेका छौँ स्थानीय तह अनि जनप्रतिनिधि। स्थानीय तहमा विशेष गरी पछिल्लो समयमा बल्झिराखेका समस्याहरू अहिलेको सन्दर्भलाई हेर्ने हो भने बाढी पहिरो विनाशको विपत्ति निम्ति राखेको छ। देशका विभिन्न भागमा लगातार बाढी पहिरो विपत्तिजन्य घटनाका समाचार श्रृङ्खलाहरू आइराखेका छन् र अझै केही दिनसम्म यो बाढी पहिरो निरन्तर कायम रहने चेतावनी मौसम पूर्वानुमान महाशाखाले जारी गरेको छ। बिहिबारसम्म देशैभर लगातार वर्षा हुन्छ भनिराखिएको छ र यो बीचमा देशका विभिन्न भागमा मानवीय क्षतिका घटनाहरू आइराखेका छन्। धादिङकै खभासेमा पहिरो खसेर 3 जनाको मृत्यु भएको छ, पहिरोले घरै बगाएको छ भन्ने समाचार आज बिहानै आइराखेको छ र लगातारको वर्षाका कारण देशैभरिको जनजीवन अस्तव्यस्त भइराखेको छ भन्ने समाचार आइरहँदा आजको यो बसाइमा हामी सिन्धुपाल्चोक केन्द्रित हुन खोजिराखेका छौँ। किनकि चीनको स्वशासित क्षेत्र तिब्बत आसपासको क्षेत्रमा रहेको एउटा ताल पानीको सतह त्यहाँ बढिराखेको छ, लगातार पानी परिराखेको छ र कुनै पनि बेला त्यो ताल फुट्न सक्छ भन्ने जोखिम औँल्याइराखेपछि अहिले उक्त ताल फुट्न सक्ने र कुनै पनि बेला सुनकोशी नदीको पानीको बहाव बढ्न सक्ने भन्ने चेतावनी जारी भएपछि त्यस क्षेत्रमा हिजो बेलुकीबाटै विशेष सचेतना र सतर्कता अपनाइएको छ। विशेष गरी नेपाल र चीनको सीमावर्ती क्षेत्र तातोपानी बजार आसपासको क्षेत्र, जुन क्षेत्र लगातारको बाढीका कारण, पहिरोका कारण, नदीको कटानका कारण, भूकम्पका कारण अस्तव्यस्त बनिराखेको छ, तहस नहस बनिराखेको छ। त्यसभन्दा अगाडि आएको जुरे पहिरोको कारण जुन यही भोटेकोशी नदीको दायाँ बायाँकै क्षेत्रकै हो र यस क्षेत्रमा अहिले फेरि विपत्ति निम्ति राखेको सन्दर्भमा, जोखिम निम्ति राखेको सन्दर्भमा हामी सिन्धुपाल्चोकको बलेफी गाउँपालिका, सो गाउँपालिकाका अध्यक्ष केदार क्षेत्रीसँग संवाद गर्दैछौँ। तिब्बततर्फबाट आइराखेको भनिएको उक्त सम्भावित जोखिमबाट जोगिनका लागि तटीय क्षेत्रमा कस्तो सतर्कता अपनाइएको छ, सँगसँगै स्थानीय नदी नालाहरूबाट निम्ति राखेको जोखिम न्यूनीकरणका लागि के कस्ता सावधानी र सतर्कता स्थानीय सरकारले अपनाइराखेका छन्। केदार क्षेत्रीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुर, नमस्ते।
हिजो बेलुकीबाटै माथि तिब्बतबाट एउटा ताल फुट्दैछ, ताल विस्फोट हुने जोखिम बढ्यो, तटीय क्षेत्रमा सतर्कता अपनाउनुहोस् भनेर आह्वान भयो भनेर स्थानीय प्रशासनले सूचना जारी गरेपछि त्यहाँ भागदौड मचियो, नागरिकहरू सुरक्षित स्थानमा जान थाले, बस्ती खाली गर्न थाले, बाह्रविसेको तल्लो पुरानो बजार क्षेत्र बिस्तारै कटानमा पर्यो भन्ने समाचारहरू आइराखेका छ। तपाईँको यो गाउँपालिका धेरै यो भोटेकोशीकै किनारै किनार भएर पर्ने भएको हिसाबमा के छ त्यहाँको अहिलेको सन्तास, के छ, सतर्कता कसरी अपनाइराखिएको छ?
अब हिजो चाहिँ जिल्ला प्रशासक कार्यालयबाट सूचना जारी भएको छ र हामीले चाहिँ यो तिब्बतबाट आउने भोटेकोशी नदी जुन छ त्यहाँ ठुलो वर्षाको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो नदीको किनारमा रहेको बस्तीहरूमा असर गर्ने सम्भावना देखेर हिजो हामीले बेलुकै माइकिङ गऱ्यौँ र अब केही चाहिँ जनताहरू सुरक्षित स्थानमा बस्ने ठाउँमा जानुभयो भने कतितिर चाहिँ अब पालो पालो गरेर राति खोला हेर्ने कोही कोही सुत्ने गरी त्यसरी आजको रात बितेको छ। अहिले मैले तुरुन्तै भन्नुपर्दा चाहिँ म भर्खरै खाडीचौरबाट बलेफीतर्फ आएको थिएँ। काठमाडौँबाट 74 किलोमिटर चाहिँ पूर्वमा पर्ने यो कोठेमा जुन सानो साँगुरो पहिल्यैदेखि चाहिँ त्यो बाटो बगिरहेको थियो। अहिलेको परिस्थिति के छ भने मेरो विचारमा केही घन्टामै त्यो बाटो सबै भत्किएर बाटो अवरुद्ध हुने सम्भावना छ। त्यहाँको स्थिति चाहिँ कस्तो छ भने फेरि तलबाट पनि खोलाले कटिङ गरिरहेको, माथिल्लोपट्टि खन्न पनि एकदम पहिरो आउने सम्भावना भएको त्यस्तो छ। अब करिब करिब लोड ठुला लोड भएको मालवाहक सवारी त अहिलेदेखि सञ्चालन हुन बन्द हुन्छ र सानो गाडी पनि अब अहिलेको त्यहाँको परिस्थिति हेर्दाखेरि केही घन्टामै पहिरो जाला जस्तो मैले देखिरहेको छु।
अब यसको तलपट्टिबाट नदीको त्यो बहाव कटानका लागि रोक्नका लागि तटबन्ध पनि बनाइराखेको थियो, किनकि ओहोरदोहोर गरिराख्ने बाटोको हिसाबमा मैले भनिराखेको छु।
हो
अब त्यो तपाईँले भनिराखेको भित्तोको पारिपट्टिबाट पनि बाटो खनेका कारण पहिरो खसिराखेको, वारिपट्टिबाट पनि त्यो खालको भिरालो भइराखेको अवस्थामा अब यदि त्यो माथिबाट सङ्केत गरिएको ताल फुटेर पानीको बहाव भोटेकोशीमा बग्यो भनेदेखि अरनिको राजमार्ग खुलाउनुमा त धेरै समस्या होला नि, त्यहाँको त्यो भौगोलिक अवस्था।
हो त्यो समस्या हुन्छ तुरुन्तै। अहिले त पानीको बहाव माथिको ताल नफुटे पनि पानीको बहाव केही बढ्यो र आज दिउँसोभरि पानी पऱ्यो भने त्यो तलबाट चाहिँ ढलान गरेर राम्रै बनाएको थियो, तर ठाउँै त्यस्तो कन्जस्टेड एरिया छ होइन। त्यो त करिब करिब मेरो विचारमा बेलुकासम्म त्यो पल्टिन्छ र खोला थुनेर ठुलो असर त नगर्ला, तर खोला समेत थुन्न सक्ने सम्भावना मैले देखेको छु।
अब यसको लागि के सतर्कता के अपनाउन सकिने, पूर्व तयारी के गर्न सकिने छैन, के गरिराख्नु भएको छ?
होइन, त्यहाँ गर्न सक्ने अहिले तत्काल गर्ने कुनै उपाय नै छैन त्यहाँ।
तपाईँले भनिराखेको ठाउँमा यदि पारिपट्टिबाट पनि खस्यो र यताको त्यो सरिराखेको भूगोल पनि खस्यो भने त तत्काल कोठे अँधेरी आसपास, खाडीचोर आसपासको बजार क्षेत्र पनि जोखिममा पर्ने भयो नि त फेरि।
अनि यो अवरुद्ध हुन्छ, बाटो अवरुद्ध हुन्छ, तुरुन्तै खोल्न सक्ने अवस्था पनि छैन कि त्यो ठाउँै त्यस्तो छ।
के गर्न सकिन्छ होला यसको लागि? अब केन्द्र सरकारसँग प्रदेश सरकारसँग समन्वय गरेर विकल्पहरू त सोच्नुपर्ने हुन्छ होला नि।
अहिले मैले तुरुन्तै त्यो अवस्था देख्न साथ सडक विभागको डिईलाई फोन गरेँ, ल यहाँ यस्तो परिस्थिति छ के गर्ने भनेर। उहाँको चाहिँ टोली पनि त्यहाँ आउँदैछ तुरुन्तै। तर त्यो बन्द भइहाल्यो भने चाहिँ अब यो अरण्यको राजमार्ग चाहिँ अवरुद्ध नै हुन्छ।
अर्को त्योभन्दा बाहेक जस्तो माथिल्लो बाह्रविसे बजार क्षेत्र, ड्याम साइड आसपासको क्षेत्रको जोखिमको सन्दर्भमा तपाईँलाई के छ अपडेट?
होइन, एकदम जोखिम छ त्यो। अब यो समाचारमा आए जस्तो, सूचनामा आए जस्तो लगातार पानी पऱ्यो भनेदेखि यो जुन भोटेकोशीको किनारका थुप्रै बस्तीहरूमा समस्या आउने देखिन्छ।
तपाईँ आफै पनि भएको खाडीचोरको बजार क्षेत्र भएर भर्खरै आइ भनिराख्नु भएको छ, त्यो बजार सबैभन्दा बढी जोखिममा, नदीकै किनारमा उठाएको बजार भएको हिसाबमा बढी जोखिममा छ भनिराखिएको छ। अहिले पानीको बहावले त्यो खालको खतराको रेखा पार गरिसकेको अवस्था हो। त्यहाँ सँगै रहेको एउटा विद्यालय भवन पनि जोखिममा पर्यो भनिराखिएको छ, के हो?
अहिले नै पानीको बहाव बढेको छैन। हो, अहिले नै चाहिँ मतलब खोला बढेको परिस्थिति छैन अहिले चाहिँ। तर त्यो जुन अहिले भनिएको समाचारमा आए जस्तो ताल फुट्यो भने खाडीचौर बजार, खाडीचौरमा भर्खर निर्माण भएको चाहिँ बालशिक्षा माविको ठुला बिल्डिङहरू, यिनीहरू सबैलाई असर गर्छ।
अहिले माथिबाट के रिपोर्टिङ आइराखेको छ तपाईँहरूलाई? समन्वय गरिराख्नु भएको होला नि सीमावर्ती क्षेत्रमा।
मैले हिजो बेलुकासम्मको चाहिँ अपडेट गर्दाखेरि कम्तीमा यहाँ तलका बस्तीहरू जम्मैलाई सुरक्षित गर्नु पर्यो। त्यो ताल फुट्यो भनेदेखि बारबिसेको पुरानो बजारदेखि लिएर ड्याम साइड, लामोसाङ्गु र खाडीचौरको बजार पुरैलाई असर गर्छ। त्यसमा सतर्कता अप्नाउनु भन्ने खालको हिसाबले हामीले हिजो बेलुका नै माइकिङ गरेर गऱ्यौँ। झनै झनै आधी मान्छेहरू चाहिँ त्यहाँबाट बस्नु छोडेर केही सुरक्षित स्थानतिर जानुभयो र आधी मान्छेहरू चाहिँ पालो पालोसँग सुत्ने गरी आजको रात चाहिँ त्यसरी बिताइएको परिस्थिति छ।
अब स्थानीय स्थानीय सरकारले गर्न सक्ने केही छ त्यहाँनिर? अब जस्तो माथि भोटेकोशीदेखि तपाईँको तल बलेफीसम्म आइपुग्दाखेरि अथवा दोलालघाट क्षेत्रसम्म आइपुग्दाखेरिसम्म स्थानीय स्थानीय सरकारका बिचमा समन्वय गर्नुपर्ने त्यस्तो के छ, गरिएको छ कि छैन?
अहिले मैले यो नजिक पर्ने गाउँपालिका र नगरपालिका प्रमुखहरूसँग कुरा गरेँ। अहिले हामीले गर्न सक्ने भनेको चाहिँ जनतालाई सुसूचित गर्ने, सूचनालाई जारी गर्ने र मान्छेहरूलाई चाहिँ अलर्टमा राख्नेसम्म हामी गर्न सक्छौँ। त्यहाँभन्दा बढी हामीले अरू केही गर्न सक्ने परिस्थिति चाहिँ छैन।
यो केरुङ छो भन्ने कस्तो खालको ताल रहेछ? यो के अहिले पछि बर्खाका कारण बनेको ताल हो अथवा पानी थुनिएर बनेको ताल हो, कस्तो ताल हो, के छ प्रशासनसँगको?
यो चाहिँ हिमतालै हो होइन, हिमताल हो, तर अहिले पानी धेरै परेको हुनाले हिउँ पनि पग्लिने भयो, थप चाहिँ ठुलो बर्सातको कारणले त्यसले पनि चाहिँ पानीको मात्रा बढाउने भएको हुनाले त्यो हिमताल फुट्न सक्ने चाहिँ कुरा स्थानीय प्रशासनले गरेको हो।
हुन्छ, नागरिकको सुरक्षाका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। सक्रिय भूमिकाका लागि हामी फेरि पनि आह्वान गर्छौँ, पछि सम्पर्क गर्नेछौँ।
हुन्छ, धन्यवाद, नमस्कार।
केदार क्षेत्री बलेफी गाउँपालिकाका अध्यक्ष, सिन्धुपाल्चोकको यो तटीय बजार क्षेत्रमै पर्छ बलेफी गाउँपालिका, विशेष गरी खाडीचौर आसपासको क्षेत्र, कोठी आसपासको क्षेत्र उहाँले जानकारी गराउनु भयो। काठमाडौँ उपत्यकाबाट विशेष गरी सल्लाघारीबाट माप्नुहुन्छ अरनिको राजमार्गको भनिन्छ, कतिपयले माइतीघर पनि भन्छन्। त्यहाँबाट 76 किलोमिटर को दूरीमा रहेको कोठे जुन यसभन्दा अगाडि आएको भीषण पहिरो बाढीका कारण मूल सडकलाई भोटेकोशीले तानिसके पछाडि भिरालो जमिनमा एउटा सानो अस्थायी सडक जस्तो ढङ्गबाट कच्ची सडक बनाएर सवारी साधन आवत जावतको व्यवस्था मिलाइएको थियो। एकतर्फी रूपमा लामो समयदेखि वर्षौँदेखि यहाँ एकतर्फी रूपमा सवारी साधन चलिराखेका थिए। अहिले यो सडक खण्ड बगेर बिस्तारै भोटेकोशीतर्फ गइराखेको छ र तल तटीय क्षेत्रमा बनाएको बाँधलाई समेत त्यो माथिको पहिरोले थिचिराखेको छ। यदि अहिले पानी पर्ने क्रम तत्काल रोकिएन र यो बगिराखेको सरिराखेको जमिन तत्काल रोकिएन अथवा त्यो अवरोध हटाउन सकिएन भने यो पहिरोले भोटेकोशीको पानीको बहावलाई तत्कालै थुन्ने अवस्था छ र पारिपट्टिबाट त्यही ढङ्गबाट पहिरो खसिराखेको र अर्कातर्फबाट पनि त्यसरी नै पहिरो गइराखेका कारण तत्काल भोटेकोशी नदी थुनियो भने त्यसले कोठेमा बनेको एउटा सुविधा सम्पन्न विद्यालय, कोठे बजार, अँधेरीमा रहेको प्रहरी पोस्ट लगायत अँधेरी बजार, खाडीचौर बजार र उस्तै परेमा माथिल्लो सुनकोशी जलविद्युत आयोजनाको विद्युत गृहमा समेत डुबान बनाउन सक्छ भन्ने एउटा पूर्व सूचना, पूर्व जानकारी गराइएको छ। यसतर्फ सडक विभागलाई जानकारी गराइएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो अत्यन्तै संवेदनशील ठाउँमा पहिरो खसिराखेको छ र लगातार पानी परिराखेको छ। भोटेकोशीको बहाव त बढिराखेको छ। भोटेकोशीको बहावमै अब अहिले यति बेला चीनको स्वशासित क्षेत्र तिब्बतको अन्नगत भन्ने ठाउँको कुतीको केरुङ च्छो ताल पनि लगातार वर्षाका कारण फुट्न सक्ने जोखिममा पुगेको भनेर अर्को सूचना आएको छ। यदि यो भयो भने भोटेकोशी आसपासको क्षेत्रमा तत्कालै ठुलो बाढी आउनेछ। यसले यही बाढीका कारण पनि कोठेमा झरिराखेको पहिरोलाई अरू तान्नेछ, पहिरो सक्रिय हुनेछ। यो परिस्थिति आएमा भोटेकोशी नदी फेरि थुनिने जोखिम देखिराखेको छ र यसतर्फ स्थानीय प्रशासनले तत्काल सचेतना अपनाउन जरुरी छ। चीनले यो जानकारी गराए लगत्तै हिजै भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, बलेफी गाउँपालिका लगायतका स्थानीय सरकारका प्रमुखहरूले त्यहाँ रहेका मानव बस्तीहरू खाली गराउनका लागि माइकिङ गरिराखेको र राति कतिपयले घर छाडेको, आलो पालो गरेर घर कुरेको भन्ने समाचार पनि आइराखेको छ र अहिले पनि पानी पर्ने क्रम रोकिराखेको छैन र भोटेकोशीमा पानीको बहाव बढिराखेको छ। यसले ठुलो जोखिम निम्त्याइराखेको छ यो क्षेत्रमा, किनकि लगातार वर्षा सुरु भएदेखि, बर्खा सक्रिय भएदेखि नै तातोपानी आसपासको क्षेत्रमा पहिरो जाने क्रम, बस्ती बग्ने क्रम, पुरिने क्रम, मानवीय क्षति हुने क्रम रोकिराखेको छैन। जसोतसो अहिले बाह्रविसे बजारसम्मको अरण्यको राजमार्गको त्यो सडक खण्ड सुचारू भयो भनिएको थियो, फेरि अहिले आएर कोठी आसपासको क्षेत्रमा पहिरो सक्रिय भएको छ। यसले गम्भीर अर्को जोखिम निम्त्याउन सक्ने देखिराखेको छ। सँगसँगै बलेफी बजारसँगैको अर्को त्रिवेणी जुन बलेफी खोला अनि भोटेकोशीको सङ्गम स्थल हो, त्यो क्षेत्रमा पनि पहिरो सक्रिय भएको भन्ने जानकारी आएको छ। यसले अरनिको राजमार्ग लामो समयसम्म बन्द हुन सक्ने उच्च जोखिम बढाइदिएको छ। हामी अब बाह्रविसे नगरपालिकातर्फ जोडिनेछौँ। बाह्रविसे नगरपालिकाबाट उपप्रमुख सुशिला पाख्रिन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विशेष गरी अहिले केरुङ च्छो ताल फुट्ने जोखिम औँल्याइसके पछाडि त्यहाँ सिर्जना भएको त्रास अनि त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराउनका लागि सुशिला पाख्रिनज्यू, स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार, धन्यवाद।
त्यहाँको तपाईँको यो नगरपालिका क्षेत्र, विशेष गरी बाह्रविसे, तातोपानी, खुर्सानी बारी लगायतका क्षेत्रको त्यहाँको अहिलेको अवस्था के छ? लगातार पानी परिराखेको छ, भोटेकोशीमा पानीको सतह बढ्यो भन्ने बाहेकको जानकारी आइराखेको छैन। के छ त्यहाँको वस्तुस्थिति, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
विशेष गरेर यो बाह्रविसे नगरपालिका यो क्षेत्र भनौँ, अब हाम्रो बाह्रविसे नगरपालिका र योभन्दा माथि भोटेकोशी गाउँपालिकाको यो बाह्रविसेभन्दा माथिको क्षेत्र चाहिँ बर्खायाम लागिसकेपछि प्रत्येक वर्ष जुनसुकै वर्ष पनि अलिकति त्रासमै के अरे यहाँको जनजीवन बिताउनु पर्ने त्यस्तो अवस्था नै हो। तर यसपालि झन् त्योभन्दा बढी अरू अरू वर्षहरूभन्दा पनि बढी क्षति भएर यहाँ तपाईँहरू सबैलाई जानकारी भएकै कुरा अस्ति भर्खरै पनि असारको 24 गते राति बाह्रविसे नगरपालिकाको वडा नम्बर 5 को जम्बो स्थितमा धेरै ठुलो क्षति भएको छ, जनधनको क्षति, 17 जना बेपत्ता, 2 जना मृत्यु, 2 जना घाइते भएको त्यस्तो घटनाहरू पनि घटिरहेको छ। त्यही भएको कारणले गर्दा यहाँको जनजीवन चाहिँ यो जुन बर्खायाममा चाहिँ धेरै नै त्रसित भएर बस्नुपर्ने अवस्था सधैँभरि रहि नै रहेको छ। यसै सन्दर्भमा हिजो झन् बेलुका यो जुन न्यालाम, तिब्बतको न्यालाम क्षेत्रमा रहेको यो क्यारुङ लेक, क्यारुङ ताल भनेको, हजुर, क्यारुङ लेक, त्यसको चाहिँ पानी लगातार यो तिब्बत चाइनाको भूभागमा चाहिँ लगातार 2 दिन भारी वर्षा भएको कारणले त्यो ताल चाहिँ, त्यो तालको पानीको सतह चाहिँ छचल्किएर माथिसम्म आएर चाहिँ त्यो भरिएर फुट्न सक्ने सम्भावना भनेर चाहिँ चाइनिज प्रतिनिधिहरूले चाहिँ हामीलाई हाम्रो विशेष गरी नेपालमा रहेको भोटेकोशी आसपासमा रहेको यो क्षेत्रहरूलाई चाहिँ सचेत रहनको लागि, आफ्नो त्यहाँका नागरिकहरूलाई चाहिँ सुरक्षित गराउनको लागि चाहिँ उहाँहरूले हामीलाई यहाँ सम्पर्क गर्नुभएको थियो, हाम्रो सिडिओ साहबलाई।
क्यारुङ
त्यही भएको कारणले गर्दाखेरि हामीले त्यसै अनुरूप यहाँ माइकिङ गरेर स्थानीय सरकार, स्थानीय यहाँका इलाका प्रशासन कार्यालयले संयुक्त रूपमा माइकिङ गरेर जुन तटीय क्षेत्रमा रहेको स्थानीयहरूलाई जो त्यहाँ बस्नुहुन्छ उहाँहरूलाई अन्यत्र सार्ने, यो 1-2 दिन चाहिँ जुन सम्भावित यो घटनाबाट चाहिँ जोगाउनको लागि हामीले अन्यत्र हिजो बेलुका पनि सार्यौँ। र योभन्दा अगाडि पनि यो क्षेत्र त्यति सुरक्षित छैन यो बर्खाको टाइममा, त्यो भएको कारणले हरेक दिन चाहिँ सुरक्षित साथ बस्नुपर्ने, हाई अलर्टका साथ बस्नुपर्ने त्यो खालको त यहाँ तयारी भइरहेको नै हुन्छ। र अन्य ठाउँमा बारबेसी नगरपालिकाको एकदमै सुरक्षित ठाउँमा लगिहालौँ न त भन्ने अवस्था पनि छैन।
भन्ने ठाउँ पनि छैन नि त्यहाँनिर,
हजुर, अहिले मैले यहाँ बसेर हेरिरहँदाखेरि बारबेसी नगरपालिकाको 9वटा वडाको बस्ती बस्तीमा हामी पुगिरहेका हुन्छौँ र अहिलेको त्यो अवस्थाहरू जुन त्यहाँबाट खबरहरू आइरहेकोमा चाहिँ अब यहाँको बस्ती चाहिँ त्यहाँ लगेर राखिहालौँ न त भन्ने स्थान पनि हामीले कल्पना पनि गर्नु सकेको छैन। किनभने जुन ठाउँमा हाम्रो त्यो के अरे अस्ति घटना घट्यो जम्बू र खागदोलमा चाहिँ सबै विस्थापित, त्यहाँ मानवीय क्षति चाहिँ नभएको खागदोल बस्तीमा त्यो वडा नम्बर 5 को माथिल्लो बेल्टमा वडा नम्बर 5 को सम्भवतः कुनै पनि बस्ती चाहिँ जोखिममा नभएको बस्ती चाहिँ कुनै पनि छैन।
छैन।
अहिलेको अवस्था बारबेसी नगरपालिकाको यस्तो खालको छ।
अब 5 दिनसम्मै पानी रोकिँदैन भनेर प्रक्षेपण भएको छ महाशाखाबाट आज बिहानै भन्दाखेरि त लगातार अरू 4-5 दिनसम्म झरी भयो भने त्यहाँको जमिनले त पक्कै पनि थेग्न सक्दैन होला। त्यो समयमा आउन सक्ने जोखिमबाट बच्नका लागि सर्वसाधारण आफै कतिको सचेत देखिराख्नु भएको छ अहिले? माथिको ताल फुटोस् नफुटोस् अहिले भइराखेकै झरी पनि हाम्रा लागि अलि थेग्न नसकिने खालको विपत्तिजन्य घटना निम्त्याउने खालको होला जस्तो देखिराखेको छ।
अहिले एकदमै अहिले यो हिजो मात्रै आएको हो यो तालको कुरा। योभन्दा अगाडि पनि यहाँ धेरै यो पानी भारी वर्षाको कारणले गर्दा चाहिँ सबैतिर चाहिँ अब एकदम बस्तीहरूमा माथिबाट पहिरो आउने, तलबाट पहिरोले भाँसिने, तान्ने, वरपर पनि पहिरो र आफ्नो घर पनि कसैको घरै बगाएर तलसम्म लगेको पहिरोले तानेर पहिरो सँगसँगै पनि केही स्थानीयहरू चाहिँ घाइते भएको यस्तो अवस्थाहरू पनि छ। तर सचेत गराउने अब हामी स्थानीयतर्फ स्थानीय सरकारको हामी यहाँ भइरहँदाखेरि चाहिँ हामीले सकेसम्म अहिलेको यो बर्सातको समयमा मानवीय क्षतिलाई कम गराउनको लागि चाहिँ हाम्रो एकदमै यहाँको स्थानीय स्रोत साधनले भ्याउन्जेल, हाम्रो सामर्थ्यले भ्याउन्जेल स्थानीयहरूलाई पनि परिचालन गरेर स्थानीय युवाहरू सबैलाई परिचालन गरेर चाहिँ अहिले हामीले चाहिँ लागिरहेछौँ। किनभने अरू अरू कुरा हामीले रोक्न छेक्न सक्दैन, यो विपत्तिलाई यो छेक्न नसक्ने भएको कारणले मानवीय क्षति चाहिँ नहोस् भन्नेको कारणले गर्दाखेरि जुन जुन जोखिम बस्तीहरू छ त्यो बस्तीहरूको त्यो बस्तीको स्थानीयहरूलाई चाहिँ अन्यत्र सार्ने कार्य चाहिँ हामीले धमाधम थालनी गरेका छौँ। वरपर अलिकति जोखिम, न्यून जोखिम हुन सक्ने स्थानहरूमा चाहिँ तिरपालहरू लगेर त्यहाँ अस्थायी खालको टहरा घरहरू बनाएर बाँसकै त्यहाँको स्थानीय स्रोत साधन लगाएर पनि त्यस्तो खालको कार्यहरू चाहिँ हामीले भटाभट अहिले गरिरहेका छौँ।
अब यहाँ तल कोठे बलिफी आसपासको क्षेत्रमा अरनिको राजमार्ग बगेर भोटेकोशीमा मिसिँदैछ, जमिन सर्यो भन्ने खालको जानकारी हामीलाई बलिफी गाउँपालिकाबाट आइराखेको छ भन्दाखेरि यदि त्यहाँनिरको बाटोमा त्यो खालको समस्या आइदियो भने त राहत उद्धार लगायतका सन्दर्भमा त अर्को ठुलो समस्या आइपर्ने भयो नि। त्यसको लागि हामीले पूर्व तयारी केही गरेर बस्नुपर्ने हो कि के छ तयारी चाहिँ?
अहिले विशेष गरेर जुन कुरा गर्नुभयो त्योभन्दा पनि हामीलाई त अहिले पनि परिरहेको छ त्यो खालको समस्या। राहत उद्धारको लागि समस्या त हामीले अहिले पनि बेहोरिरहेछौँ। बारबिसे नगरपालिकाको जुन जुन घटना घट्यो त्यो घटना घटेको माथिल्लो त्यो वडाको माथिल्लो बेल्टहरूमा त अहिले पनि हामीलाई धेरै समस्या भइरहेको छ। त्यहाँसम्म पुग्नको लागि पैदल यात्रा गर्नको लागि पनि ठाउँ ठाउँमा त्यो जुन पैदल यात्रीहरू हिँड्ने बाटो पनि गोरेटो बाटोहरू पनि सबै पहिरोले पुरिएको अवस्था, त्यस्तो खालको अवस्था भएको कारणले गर्दा हामीले अहिले त्यो जुन परिस्थिति त अहिले पनि हामीले बेहोरिरहेका छौँ। कतिपय ठाउँमा कतिपय स्थानमा सम्भव भएसम्म त हामीले नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र स्थानीय युवाहरू सबैलाई परिचालन गरेर त्यहाँसम्म बोकेर पनि पुर्याउने कार्यहरू पनि गरिरहेछौँ। अरू अन्य कुरा चाहिँ अब तुरुन्तै अब अहिले त्यो राहतहरू पुर्याउनको लागि मौसमको कारणले गर्दा हेलिकप्टरहरूको पनि प्रयोग गर्नलाई हामीलाई त्यति सजिलो सहज पनि भइरहेको छैन। यसमा त धेरै कठिनाइ त अहिले 24 गते यतादेखि पनि हामीले भोगी नै रहेछौँ। यो खालको कठिनाइ चाहिँ अलिक धेरै कठिन छ। त्यो उद्धार राहत उद्धारको कार्य गर्नको लागि पनि अब हेलीको प्रयोगै गर्नलाई एकदमै मौसम खराब, माथिल्लो बेल्टमा कुहिरोले ढाकेको, जतिखेर पनि पानी परेर के अरे मौसम सफा नहुने र अन्य हिसाबले पुर्याउँ भने मोटर बाटोहरू सबैतिर अवरुद्ध र बोक्नुको लागि पनि कति धेरै दुःख पैदल यात्रीहरूको लागि मैले अघि पनि भनिसक्यो, सबैतिर गोरेटो बाटोहरू पनि पहिरोले गर्दा सबै छेद विच्छेद बनाएको अवस्था चाहिँ अहिले पनि बेहोरिरहेको छौँ हामीले।
अहिले जस्तो बाह्रविसेको पुरानो बजार क्षेत्र कटानमा पऱ्यो, भोटेकोशीले तानिराखेको छ भन्ने पनि आइरहेछ नि, त्यहाँको वास्तविकता हो।
त्यो चाहिँ अब पुरानो बजारको मात्रै नभएर जति पनि यो भोटेकोशीको किनारमा भोटेकोशीको वरिपरिका बस्तीहरू भनौँ अथवा भोटेकोशीको वरिपरिको क्षेत्रहरू चाहिँ पुरानो बजारमा मात्रै नभएर अन्य क्षेत्र अन्य ठाउँहरूमा पनि त्यो कटान गर्ने त्यस्तो खालको चाहिँ सबैतिर भइरहेको छ। विशेष गरी पुरानो बजारमा चाहिँ अलिक बाक्लो बस्ती भएको कारणले मानिसहरूको ध्यान चाहिँ त्यहाँ केन्द्रित पनि भएको हो। हिजो एक दुई ठाउँमा त्यहाँ कटान गरेर अलिकति क्षति घरहरू तान्नु खोजेको त्यहाँको स्थानीयहरू युवाहरू लगाएर हिजो बेलुका राति 8-9 बजीसम्म पनि त्यहाँ केही जालीहरू लगाएर ग्याबिनहरू लगाएर अलि तत्काललाई रोकथाम गर्नको लागि हिजो पनि स्थानीय युवाहरू लागिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति सबैतिर बारबिसे नगरपालिकाको यो भोटेकोशीको तटीय क्षेत्रहरूमा चाहिँ जताततै यो कटान भइरहेको छ।
अर्को जस्तो यो भोटेकोशीमा माथिको त्यो ताल फुटेर विपत्ति आइहाल्यो, केरुङ च्छो ताल फुटेर विपत्ति आइहाल्यो भने त्यसले सुनकोशीको बहाव छेकेर अर्को वितण्डा त्यहाँनिर निम्त्याउन सक्ने जोखिम पनि देखिन्छ नि, त्यसका लागि चाहिँ के छ हाम्रो तयारी?
अहिले अब यो हामीले अहिलेसम्म चाहिँ यो जति पनि फुटेर आउँछ भन्ने खालको यो कुरा अब नहोस् भन्छु। यो कुरा चाहिँ यस्तो विपत्ति चाहिँ नलागोस् भन्छु। तर त्यस्तो एकदमै आइहाल्यो भने त त्यो त धेरै सूचना अनुसार अब भनाइअनुसार हामी त त्यहाँ पुगेको छैन, तर अन्यत्र अरूले भनेको अनुसार चाहिँ अब त्यो फुटेरै आयो भने त बस्तीहरू केही पनि बस्दैन, यहाँको वरपरको बस्तीहरू भन्ने कुराहरू त आइरहेको छ। त्यसको लागि तयारी अब कि यो बस्ती पुरै अहिलेलाई यहाँ बारबिसे बजार क्षेत्रको अन्यत्र अरनिको हाइवेमा रहेको भोटेकोशीको किनारामा रहेको बस्तीहरूलाई यो अन्तै सिफ्ट गर्नु पर्यो, नत्र भने त्यसको त अहिले तत्कालको रोकथाम त हामीले स्थानीय तहले त गर्न सक्ने भन्ने त खोइ मलाई त त्यो चाहिँ लाग्दैन।
माथिबाट अब सहज निकासका लागि, सुरक्षित निकासका लागि प्रयत्न भइराखेको छ, प्राविधिकहरू खटिराखेका छन् भनेर चिनिया सञ्चार माध्यमबाट समाचार आइराखेको छ। त्यो फुट्ने भन्दा अगाडि नै त्यसको निकासका लागि त प्रयत्न त्यहाँ भइराखेको जस्तो देखिन्छ, तर पनि आइहाल्यो भनेदेखि त्यसले अरू सहायक नदीहरूलाई बहाव रोकेर अर्को विपत्ति ल्याइदिन्छ कि सहायक नदीहरू जुन सुरक्षित ठानेर बसेका नागरिकहरू पनि जोखिममा पर्छन् कि भनेर त्यसतर्फ पनि पूर्व सतर्कता जरुरी होला।
हजुर, हो, पूर्व सतर्कताको त अघि पनि कुरा गरिसकेँ, धेरै सतर्कता नै अप्नाइरहेको छौँ। थप मानवीय क्षति नहोस् भनेर हामीले यहाँ स्थानीय तहले गर्नुपर्ने जिम्मेवारी हामीले पुरा गरिरहेका छौँ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयका लागि, जानकारीका लागि धन्यवाद। सुरक्षित रहनुहोला, नागरिकलाई सुरक्षित राख्नुहोला।
हजुर, धन्यवाद।
सुशिला पाख्रिन, सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका उपप्रमुख। समग्रतामा अहिले भोटेकोशीको विपत्ति त छँदैछ। भोटेकोशीमा आएको बाढीका कारण केही दिन यता लगातार भोटेकोशीले वितण्डा मचाइराखेको छ। भोटेकोशी केरुङ आसपासको क्षेत्रमा आए भोटेकोशीको बाढीले बगाएको एउटा बस्ती पुरै बगायो खागदल आसपासको क्षेत्रमा। त्यहाँबाट बेपत्ता भएका 17 जनाको अझै पनि लास समेत भेटिएको छैन। 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। केही घाइतेको उद्धार गरियो। कैयौँ बस्ती खाली भइसकेको छ। सुक्खा बन्दरगाहमा क्षति परेको छ। थुप्रै त्यहाँका साना जलविद्युत आयोजनामा क्षति पुगेको छ। नेपाल र चीन बीचको व्यापारिक नाकामा समस्या आइराखेको छ। जसोतसो बाह्रविसे बजारसम्मको बाटो त खुल्यो, अरनिको राजमार्ग भनिराखिएको थियो, फेरि अहिले कोठेको क्षेत्रमा ठुलो पहिरो खसिराखेका कारण यो राजमार्ग पुरै बन्द हुँदैछ अनि यो पहिरोका कारण भोटेकोशी फेरि थुनिन सक्ने खतरा छ भनेर हामीलाई स्थानीय जनप्रतिनिधिहरूले जानकारी गराइरहँदाखेरि समग्रतामा बाह्रविसे आसपासको क्षेत्र, खुर्सानीबारी आसपासको क्षेत्र, खागदल आसपासको क्षेत्र नगरपालिकाले कसरी त्यहाँका नागरिकलाई सचेत गराइराखेको छ र यदि यो बाढी आइहाल्यो र केरुङ चोतालमा त्यो खालको विपत्ति देखिहाल्यो भनेदेखि त्यसले तटीय क्षेत्रमा पार्ने असरहरूका सन्दर्भमा पूर्व जानकारी के छ, पूर्व तयारी के छ, यही विषयमा हामी जोडिएका थियौँ। समय अनि संवादका लागि, जानकारीका लागि सुशिला पाख्रिन बाह्रविसे नगरपालिकाका उपप्रमुख अनि केदार क्षेत्री बलेफी गाउँपालिकाका प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। दुवैजनालाई म धन्यवाद दिन्छु, किनकि अहिले देशैभरि पानी परिराखेको छ र अझै 5 दिनसम्म लगातार पानी परिराख्छ। पानीको मात्रा अझै बढ्न सक्छ, घट्दैन भनेर मौसम पूर्वानुमान महाशाखाले चेतावनी जारी गरिराखेको छ। आज बिहानै पनि अझै पनि 3 दिनसम्म लगातार झरी पर्नेछ। काठमाडौँ उपत्यकासहित देशभर वर्षा जारी रहन्छ महाशाखाले भनेको छ। अहिले सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्का तथा मध्यम खालको अथवा भारी वर्षा भइराखेको छ विज्ञप्तिमा भनिएको छ। आज दिनभर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, 5 नम्बर प्रदेश, गण्डकी प्रदेशका थोरै स्थानहरूमा साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। न्यून चापीय रेखा नेपाली आकाशमाथि आएर बसिराखेको छ। देशभर अझै 5 दिनसम्म पनि यसको प्रभाव रहने र 5 दिनसम्म भारी वर्षा हुने महाशाखाले जनाएको छ। उक्त रेखा नहटेसम्म वर्षा जारी रहने जल तथा मौसम विज्ञान विभागले पुष्टि गरेको छ। विभागका महानिर्देशक सरजु कुमार वैद्यका अनुसार मुलुकको मौसमी अवस्थाका बारेमा सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन लगायतका अधिकारीलाई जानकारी गराइसकिएको छ। 9 गतेपछि मात्रै क्रमशः नेपालमा पानीको मात्रा कम हुन सक्ने देखिएको छ। पछिल्लो 24 घण्टामा मुलुकको अधिकांश स्थानमा 100 मिलिलिटर वा सोभन्दा बढी पानी परेको तथ्याङ्क रेकर्ड भएको छ र अहिले 200 मिलिलिटर पानी पर्न सक्छ भनेपछि अझै पनि 100 मिलिलिटर अर्थात् जति पानी आजसम्म पर्यो त्यति नै पानी अरू पर्न बाँकी छ। त्यसकारण न्यूनचापी रेखा पश्चिमबाट पूर्वतिर सरिराखेकाले पूर्वी पहाडी क्षेत्रमा फेरि ठूलो वर्षा, ठूलो विपत्तिको उच्च जोखिम रहेको छ भनेर महाशाखाले भनेको छ। यस हिसाबमा अहिले हामीले जहाँ कुरा गरिराखेका छौँ त्यस क्षेत्रमा तीव्र जोखिम देखिएको छ, तीव्र सङ्कट देखिएको छ। तिब्बततर्फ पनि भीषण पानी परिराखेको छ। त्यहाँ रहेको केरुङ च्छो ताल फुट्ने खतरा बढिराखेको छ र न्यूनचापी रेखा पनि फेरि पश्चिमबाट पूर्वको पहाडतिर सरिराखेका हिसाबमा पूर्वी पहाडी जिल्लाहरूमा अत्यधिक पानी पर्ने उच्च जोखिम छ र पछिल्लो 24 घण्टामा सबैभन्दा बढी बाराको कोल्दीमा 169 मिलिलिटर पानी परेको रेकर्ड भएको छ भने नवलपुरको डन्डामा 150.6 मिलिलिटर, तनहुँको सेमघामा 148.8 मिलिलिटर, गोर्खामा 140.2 मिलिलिटर पानी परेको रेकर्ड भएको छ र यो क्रम अझै बढ्छ। पछिल्लो 24 घण्टामा यो मात्रा अत्याधिक बढ्न सक्ने भएकाले उच्च सतर्कता रहनका लागि महाशाखाले अपिल गरेको छ। उता सप्तकोशीमा पानीको बहावले सतहको खतराको सतह पार गरेको छ। पानीको बहाव बढेपछि अहिले कोशी ब्यारेजका 56वटा मध्ये 48वटा ढोका खोलिएका छन् आज बिहानै र राति 1 बजे 2,91,000 क्युसेक पानी प्रति सेकेन्ड देखिएकोमा आज बिहान 6 बजे कोशी ब्यारेजमा 3,34,080 क्युसेक पानी बहाव भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलले जानकारी गराएका छन्। कोशीको बहावले खतराको तह पार गरेपछि स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आह्वान गरेको छ र कतिपयलाई तटीय क्षेत्रबाट सुरक्षित स्थानमा सारिएको छ। नदी किनारको बस्तीमा नबस्नका लागि सूचित गराइएको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी गराएका छन्। कोशीमा अत्याधिक बहाव भरेसँगै बस्तीका घर घरमा पानी पस्न थालेको छ र नेपालको बस्ती डुब्न थालेपछि बिहार सरकारसँग हार गुहार मागेर तत्कालका लागि 48वटा कोशीका ढोकाहरू खोलिएको स्थानीय प्रशासनले जानकारी गराएको छ। बाढी पहिरोकै प्रसङ्ग यता आइतबारदेखि लगातारको झरीका कारण विभिन्न राजमार्गहरू बन्द भइराखेका छन्। काठमाडौँ उपत्यकालाई जोड्ने राजमार्गहरूमा पनि जताततै अवरोध देखिएको छ। पृथ्वी राजमार्गमा पर्ने धादिङ चितवन जोड्ने पुल अगाडिको भूभाग बाढीले कटान गरेसँगै सवारी साधन पुरै ठप्प भएको छ। हेटौँडा कुलेखानी सडक पनि पूर्ण बन्द भएको छ। हेटौँडा नौबिसे काठमाडौँ सडक आंशिक रूपमा सञ्चालनमा आइराखेको सडक विभागले जानकारी गराएको छ। अरनिको राजमार्ग बन्द भएको छ भने बीपी हाइवे पनि पुरै सञ्चालनका लागि समस्या भइराखेको छ। कतिपय स्थानमा एकतर्फी रूपमा बाटो चलाइराखेको सडक विभागका महानिर्देशक केशव कुमार शर्माले जानकारी गराएका छन्। सोमबार बिहानदेखि बन्द भएको पृथ्वी राजमार्ग आज पनि खुल्ने अवस्था देखिएको छैन। पानी रोकिएको अवस्थामा मात्रै बुधबारसम्म अर्थात् भोलि दिउँसो 12 बजेपछि मात्रै यो राजमार्ग सञ्चालनमा आउन सक्ने सडक विभागले जानकारी गराएको छ। मुगलिन नारायणगढ सडक खण्डमा पनि पहिरोले सडक अवरुद्ध गराइसकेको अवस्था छ र आज बिहान सडक खोल्ने प्रयत्न भइराखेकोमा मौवा खोलाको पुल पुरै भत्किएका कारण तत्कालका लागि बाटो सुचारू गर्न नसकिएको सडक विभागको भनाइ छ। यसै गरी त्रिभुवन राजपथ पनि ससाना समस्या भएपछि अहिले आंशिक रूपमा कतिपय स्थानमा एकतर्फी रूपमा मात्रै बाटो सञ्चालन गरिएको छ। बीपी राजमार्गमा पनि जताततै पहिरो खसिराखेको छ। पहिरो पन्छाएर एकतर्फी रूपमा बाटो चलाइएको छ। पाल्पा तानसेन बुटौल सडक पनि आइतबारदेखि पुरै बन्द छ। मुगलिन पोखरा सडक आंशिक रूपमा सञ्चालनमा आइराखेको छ। धेरै स्थानमा पहिरो खसेका कारण पहिरो पन्छाएर बाटो चलाइराखिएको सडक विभागले जानकारी गराएको छ र सञ्चालनमा रहेका सडकमा पनि पहिरो खसिने क्रम कतै पनि रोकिएको अवस्था छैन। आसामको साफे बगरबाट बाजुराको मार्तारी जाने सडकमा पनि पहिरो खसेकाले बाटो बन्द छ भने सुर्खेत जुम्ला सडक पनि पुरै पहिरोका कारण अवरुद्ध भएको छ र पहिरो हटाउनका लागि सडक विभागले अहिले बिहान सम्म 198वटा डोजरहरू देशका विभिन्न भागमा परिचालन भइराखेको जानकारी गराएको छ र सडक खुलाउने प्रयत्न भइराखेको छ। तर तत्कालका लागि सडक मर्मत गरिए पनि माथिबाट पहिरो खसिने क्रम र पानी पर्ने क्रम नरोकिएका कारण बाटो सञ्चालनमा ल्याउनका लागि अझै केही दिन लाग्ने सडक विभागको भनाइ छ। बाढी र पहिरोका कारण अहिलेसम्म 1.5 अर्ब रुपियाँभन्दा बढीको क्षति भइसकेको पूर्व अनुमान सडक विभागले सार्वजनिक गरेको छ। श्रोता, तपाईँ क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति स्थानीय तह र जनप्रतिनिधि विशेष कार्यक्रममा हुनुहुन्छ। हामीले यो कार्यक्रममा आज सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका अध्यक्ष केदार क्षेत्री अनि बाह्रविसे नगरपालिकाका उपप्रमुख सुशिला पाख्रिनसँग संवाद गऱ्यौँ। विशेष गरी आजको संवाद बाढी पहिरो विपत्ति विशेष केन्द्रित रहेको थियो। जाँदा जाँदै स्थानीय निकायसँगै जोडिएको एउटा सन्दर्भ यहाँ कैलालीको घोडाघोडी नगरपालिकाको गाडीमा गैराती अज्ञात समूहले आगजनी गरेको छ। उपप्रमुख प्रेमकुमारी थापाले प्रयोग गर्दै आएको नगरपालिकाको 101 ज 241 नम्बरको स्कर्पियो गाडीमा आगलागी भएको स्थानीय प्रशासनले जनाएको छ। घरमा पार्किङ गरिराखेको अवस्थामा गाडीमा आगलागी भएको पाइएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले पुष्टि गरेका छन्। आगलागीबाट गाडीको पछाडिपट्टिको भाग पुरै जलेको छ। यो विषयमा प्रहरीले तत्काल अनुसन्धान अगाडि बढाएको छ। आगलागी कसले गर्यो अहिलेसम्म खुल्न नसकेको प्रहरीको भनाइरहेको छ। विपत्तिका बेलामा, कोरोना कहरका बेलामा, बाढी पहिरोका बेलामा नागरिकलाई जोगाउनु पर्ने, राज्य कोषको उपलब्ध भएका साधन र स्रोतलाई भरसक धेरै सदुपयोग गर्नुपर्ने र नागरिकको जीवन रक्षामा खर्च गर्नुपर्ने अहिलेको यो समयमा सरकारी गाडीमा आगलागी गरेर स्थानीय सरकारहरूलाई अवरुद्ध गरेर काम गर्नका लागि समस्या सिर्जना गरेर सम्भवतः राजनीति गर्ने एउटा समूह सक्रिय छ। त्यसैको परिणाम कैलालीको घोडाघोडी नगरपालिकामा दुईवटा गाडीमा आगलागी भएको समाचार आएको छ। तस्बिरसहितका समाचार विभिन्न सञ्चार माध्यममा सार्वजनिक भइसकेको अवस्था छ। श्रोता, तपाईँ स्थानीय तह र जनप्रतिनिधिको लगभग अन्त्य अन्त्यमा हुनुहुन्छ। हामी तपाईँलाई जाँदा जाँदै फेरि पनि आग्रह गर्छौँ, देशैभरि अझै केही दिनसम्म लगातार पानी पर्ने उच्च जोखिम छ। चीनको केरुङ च्छो ताल फुट्ने उच्च जोखिम छ। भोटेकोशी सुनकोशी आसपासको क्षेत्रमा ठुलो बाढीको जोखिम छ। सप्तकोशीमा पानीको सतह बढिसकेको छ। 48वटा ढोका खोलियो भन्ने समाचार आइराखेको छ। गण्डक बाँधमा पानीको बहाव थेग्न नसकेपछि सबै ढोकाहरू खोलियो भन्ने समाचार आइराखेको छ। धादिङमा पहिरोले पुरिएर एउटै परिवारका 3 जनाको ज्यान गयो भन्ने समाचार आइराखेको छ। यसरी देशैभरि समस्या छ। पूर्वी नवलपरासीको पुलिङटारमा पहिरोले घर बगाएको र 2 जना बेपत्ता भएको खबर आइराखेको छ। पृथ्वी राजमार्गमा 200 भन्दा बढी स्थानमा पहिरो आएका कारण सडक बन्द भइराखेको छ। अरनिको राजमार्ग बन्द छ। बीपी हाइवे र दक्षिणकाली छैमले भएर मकवानपुर निस्कने राजमार्गमा पनि जताततै समस्या देखिएको भनिएको छ। त्यसैले सहरमा चारैतिरबाट जोखिम छ। काठमाडौँ उपत्यका जोखिममा परिराखेको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरू लगभग सबै बन्द भएका छन्। त्यसकारण उपलब्ध सामग्रीहरूको समस्या हुनसक्छ, यसतर्फ सचेतना अपनाउनुहोस्। बिरामीको उपचारका लागि समस्या हुनसक्छ, यसतर्फ सचेतना अपनाउनुहोस्, किनकि अत्यावश्यक सामान ढुवानीका लागि समेत समस्या पर्न सक्ने अवस्था देखिराखेको छ अहिलेको बाढी पहिरोको कहरका कारण। त्यसकारण सचेतना अपनाउनुहोस्, सतर्कता अपनाउनुहोस्। तपाईँ हाम्रो घर परिवेशबाट कोरोनाको कहरको यो सन्तास अन्त्य भइसकेको छैन। अहिले अर्को बाढी पहिरोको कहरले अर्को विपत्ति निम्त्याइराखेको छ। देशका विभिन्न भागमा सयौंको ज्यान गइसकेको अवस्था छ। अरबौं अरबको भौतिक संरचनामा क्षति पुगेको छ। स्थानीय सरकारहरू अत्यन्तै समस्यामा परिराखेका छन्। स्थानीय जनतासँग प्रत्यक्ष सरकार राख्ने, स्थानीय जनताको दैलोको सरकारको रूपमा भूमिका निर्वाह गरिराखेका स्थानीय सरकारसँग समन्वय गर्नुहोस्, सहकार्य गर्नुहोस् र विपत्तिको समयमा आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। स्थानीय तह र जनप्रतिनिधि विशेष आजको यो कार्यक्रम हामीले बाढी पहिरो विशेष केन्द्रित गरायौँ र आजको यो बसाइमा, आजको यो कार्यक्रममा जोडिने केदार क्षेत्री र सुशिला पाख्रिन सिन्धुपाल्चोकका स्थानीय जनप्रतिनिधि हुनुहुन्छ। दुवैजनालाई म धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना पनि बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।